हेलो एभ्रिवान, नमस्कार। मेरो युट्युब च्यानलमा हजुरहरूलाई धेरै धेरै स्वागत छ। I hope हजुरहरू सन्चै हुनुहुन्छ होला। म पनि सन्चै छु र फेरि आज नयाँ भिडियो लिएर म आइसकेको छु पार्वती बुढा भेमी नवलपुरबाट। आजको भिडियो चाहिँ के रहेको छ भनेपछि हजुरले देखिसक्नुभयो, मुकबाङ भिडियो रहेको छ। र आज मुकबाङमा के के छ भनेपछि मेरो एकदम फेभरेट ढिँडो र ढिँडोसँग खानको लागि मैले चाहिँ यो सिमी र आलुको तरकारी मिठो, त्यस पछाडि रहेको छ यो टमाटरको अचार, टिमुर लगाएको छु टमाटरको अचार। त्यस पछाडि मलाई ढिँडोसँग यो घिउ पनि एकदम मनपर्छ। यो घिउ तातो तातो छ नि त, यो ढिँडो धेरै खाँदिनँ घिउ, हातमा लगाउने ढिँडो हातमा तासिन्छ नि त, त्यही भएको भएर यो चाहिँ घिउ तातो छ। र म चाहिँ अब सुरु गर्छु ल। मिठो मिठो। म लसुनको पात चपाउनु हुन्छ भनेर लसुनको पात लगाएको। मिठो। यो ढिँडोसँग यो चपाउने, अलिअलि चपाउन चाहिन्छ नि त। मिठो। चपाएर खानलाई चाहिँ चाहिन्छ। सरी, खुर्सानी पऱ्यो त। मैले यो टमाटर पनि पोलेको हो, मैले खुर्सानी पनि पोलेर लगाएको।
दामी मिठो भएछ। यो चाहिँ लसुनको हरियो पात चटनीमा लगाएर खानुहोस् त एकचोटि, मिठो हुन्छ। घिउ नै भ्याइयो। ला आज त मैले थम्बनेलको लागि फोटो खिच्नै बिर्सेछु त साथीहरू। ढिँडो चिसो हुन्छ भनेर छिटो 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 गर्दा थम्बनेलको लागि फोटो छुटेछ। यो ढिँडो चाहिँ मासुसँग मात्र होइन, यो दाल आलुहरूसँग अचार भयो भने त मिठो, बबाल मिठो हुन्छ। मलाई चाहिँ एकदमै मिठो भयो, मैले चाहिँ फुल इन्जोयसँग खाएँ। आजको भिडियो हजुरहरूलाई कस्तो लाग्यो त? आशा छ मेरो भिडियो हेरेर इन्जोय गर्नुहुनेछ। र युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने मेरो युट्युब च्यानल पनि सब्सक्राइब गरेर जानुहोस् न ल। अब चाहिँ अर्को भिडियोमा भेट्नुपर्छ, तबसम्मको लागि म भिडियो चाहिँ यही नै गर्छु। बाई बाई साथीहरू।